समानुपातिक उम्मेद्वार चयनमा पार्टीभित्र र बाहिर व्यापक आलोचना भएपछि राष्ट्रिय स्वतन्त्र पार्टीले सच्याउनका लागि छलफल तीव्र बनाएको छ। पार्टीले छलफल मार्फत आलोचना भएका विषयलाई टुङ्ग्याउने बताएपछि विवादित उम्मेद्वारले उम्मेदवारी फिर्ता लिन थालेका छन्। उम्मेदवारी फिर्ता लिनेहरूमा कलाकार त्रिशला गुरुङदेखि व्यवसायी चन्द्र ढकालका छोरा सचिन ढकालसम्म छन्। उनीहरूले समानुपातिक निर्वाचन प्रणालीको मर्म र भावनालाई सम्मान गर्दै उम्मेदवारी फिर्ता लिएको दावी गरेका छन्। उनीहरूले उम्मेदवारी फिर्ता लिएपछि अन्य व्यक्तिमाथि पनि नैतिक प्रश्न उठ्न थालेको छ। रास्वपाबाट उम्मेद्वार बन्नेहरू अन्य चर्चित र लोकप्रिय पात्रहरू पनि छन्। उनीहरूले उम्मेदवारी फिर्ता लिएर लक्षित वर्ग र समुदायका व्यक्तिलाई अघि सार्नुपर्ने दबाव पार्टीभित्र र बाहिर बढेको छ। खासगरी राजनीतिक पहुँच नभएका व्यक्तिलाई बाहिर राखेर पहुँचवालाको बिगबिगी बढेपछि रास्वपाको आलोचना भएको थियो। यस्तो भएपछि पार्टीले बन्द सूची सच्याउने गरी गतिविधि अगाडि बढाएपछि समस्या समाधान हुने अपेक्षा गरिएको छ।
राजनीति गर्ने मान्छेले राजनीति गर्नु पर्यो र जो जो जुन जुन पेसामा छन् त्यो पेसामा रहेर आफ्नो ठाउँबाट देशलाई दिने योगदानहरू चाहिँ त्यही ठाउँबाट गर्दा पनि हुन्छन्। आज तपाईँको यस्तो परिस्थिति बनेको छन्, पुराना दलको कारणले चाहिँ तपाईँको एउटा व्यवसाय गर्ने मान्छेहरू पनि, एउटा तपाईँको खेलाडी पनि, एउटा कलाकार पनि राजनीतिकमा आउन बाध्य चाहिँ यी पुराना दलको अकर्मण्यताको कारणले भएको हो नि त।
अर्कोतर्फ पार्टीले समानुपातिक उम्मेद्वारका लागि पार्टीभित्र प्राइमरी निर्वाचन गरेको थियो। त्यो निर्वाचनमा कार्यकर्ताले रोजेका व्यक्ति समानुपातिकको बन्द सूचीमा नपरेपछि थप आलोचना भएको छ। प्राइमरी निर्वाचनमा लोकप्रिय मत पाएका व्यक्तिलाई व्यवस्था गर्दै अन्य व्यक्ति अघि सारेपछि कतिपयको गुनासो अहिले पनि कायम नै छ। यसमा रास्वपामा समाहित बालेन शाहको समूह र उज्यालो नेपाल पार्टीको समूहले समस्या निम्त्याएको देखिन्छ। यसरी हतार हतारमा एकता र सूची बुझाउँदा त्यो समस्या आएको पार्टीका नेताहरूको बुझाइ छ।
मसँगै कम्पिटिसन गरेर आएका मान्छेहरू बन्द सूचीमा हुँदै गर्दा म नहुँदा चाहिँ मैले चाहिँ मेरा आम मतदाताहरूलाई चाहिँ कस्तो किसिमको जवाब दिने भन्ने कुराहरू पनि यहाँनिर चाहिँ प्रश्न बन्न सक्छ। र जनसाङ्ख्यिक अनुपात अनुसार पनि सुदूर र कर्णाली भनेको दलितको चाहिँ बाहुल्यता भएको ठाउँ हो र त्यो ठाउँबाट भोलि भोट माग्ने आधार चाहिँ के हो हैन, किनभने चाहिँ अन्य पार्टी एकता सँगै आएका चाहिँ जुन प्रस्तावित भएका बन्द सूचीमा प्रस्तावित भएका व्यक्तिहरूप्रतिको मेरो कुनै पनि गुनासो छैन। काम गर्ने मान्छेहरूको कतै मूल्याङ्कन भएन कि भन्ने किसिमको चाहिँ त्यो परिरहेको चाहिँ त्यो महसुस गरिरहेका छन्।
पुराना दलको समानुपातिक सूचीमा अहिले पनि पहुँचवालाको बाहुल्यता छ। सोही प्रवृत्तिको विरोध गर्दै आएको रास्वपाले त्यस्तो अभ्यास सच्याउने आम नागरिकको विश्वास थियो। तर समानुपातिक बन्द सूचीमा पुरानै दलको अभ्यास गरेको भन्दै रास्वपाको चर्को आलोचना भएपछि सच्याउन लागि परेको छ। रास्वपाको अग्रसरताले आम कार्यकर्तामा आशा पलाएको देखिन्छ। इमेज समाचारका लागि क्यामेरामा सञ्जोग पौडेलका साथमा नरेन्द्र महतारा, काठमाडौँ।